महिला बलात्कार गर्ने काम, दोषीलाई पक्राउ नगर्ने काम, महिला माथि गरेको शोषण विभेद अन्त्य गर्नको निम्ति हामीले आज मुलुकभरि 77 जिल्लामा जिल्ला प्रशासन कार्यालयमा प्रत्येक जिल्लाबाट प्रत्येक जिल्ला प्रशासन कार्यालयबाट चाहिँ प्रधानमन्त्री कहाँ पुगोस् भनेर दबाबको निम्ति हामीले यो कार्यक्रम गऱ्यौँ र धादिङ जिल्लामा साथीहरू
के अरे त्यो नारा लाउनु परेन,
गर्दैन।
यो चाहिँ एउटा किनभने हाम्रो अधिकारलाई हनन नहोस् भनेर चाहिँ मात्रै हो।
त्यही त त्यो
त्यो गाली गलौज गरे छैन, नराम्रो शब्द गरे पनि छैन, गर्ने।
त्यो गर्नु हुने कुरा हो र।
वृद्धसम्म बलात्कृत भएका छन्। पूर्वको झापा, पश्चिमको कैलाली मात्र होइन, काभ्रे सुर्खेत, कालीकोट लगायत देशका विभिन्न स्थानमा श्रृङ्खलाबद्ध रूपले बलात्कृत भएका छन्। अझ कैलालीमा निर्मला पाण्डेको बलात्कारदेखि हत्या भएको यतिका दिनसम्म अपराधीलाई कानुनी कठघरामा ल्याउन नसकेको दुःखदायी अवस्थाप्रति राप्रपा महिला संगठन सरकारप्रति हत्या भइरहेको अवस्थामा यो कानुनमा भएको दण्ड सजाय अपुग छ। बलात्कारीलाई सर्वस्व सहित आजीवन थुनाको कारवाही कानुनी व्यवस्था गर्न राप्रपा महिला संगठन सरकारसँग जोरदार माग गर्दछ। मानिसहरूलाई मानिस भएर
प्रशासन प्रहरीको तर्फबाट हामी पुरा प्रयत्न गरेर यस्ता किसिमका घटनाहरू हुनै नदिन हामी सचेत छौँ र कोही पनि त्यस्तो चाहिँ घटना घटाउन पीडक छ भने त्यसलाई कानुनी दायरामा ल्याएर हामी सख्त कारवाही गर्छौँ। यहाँहरूको जुन सरकारको विषय छ हामीले त्यसमा चाहिँ फुल्ली पूर्ण रूपमा लागेर हामीले यसलाई निरुत्साहित गर्ने छौँ। यहाँहरूलाई त्यही कुराहरू मैले जनाएँ। धन्यवाद।